कार्यक्रममा लागेँ म अब।
लागे भइहाल्यो नि त, कसले सुनाएको?
आफ्नो मुटुले सुनाएको नि।
भो भो, मलाई फुर्काउनु पर्दैन। म चुनाव प्रचार प्रसारमा हिँड्छ भन्ठानेर होला। आफ्नो मात्रै बेइज्जत हुने गरी म त हिँड्दैन।
आफ्नो बुढाको चुनाव प्रचार गर्दा विशेष हुन्छ त?
जित्ने भए पो बेइज्जत नहुनु, हार्ने मान्छेको बेइज्जत हुँदैन त। यस्तो मान्छेसँग चुनावमा चाहिँ हिँड्दिनँ म।
यसपालि गाउँले सबैले मलाई भोट दिन्छु भनेछन्।
दिन्छ तपाईँलाई गाउँलेले भोट। गाउँलेहरू त जसले खाना दिन्छ उसैलाई दिन्छ भोट। त्यही माथि पनि त्यो लाले दाईसँग तिमीले प्रतिस्पर्धा गरेर सक्छ? उहाँसँग त पैसा प्रशस्त छ, तिमीसँग त फुटेको कौडी छैन।
अब गाउँलेहरू खानाको पछाडि लाग्दैन। अब तिमीलाई थाहा छ देशले नयाँ मोह फेर्दैछ। अब जेनजीले आन्दोलन गरे नयाँ परिवर्तनको लागि, त्यसै गरी गाउँमा म परिवर्तन गर्छु चुनाव जितेर।
बल्ल राम्रो कुरा गर्नुभयो। चुनाव जित्नुहोस्, गाउँको विकास गर्नुहोस्, घरको विकास कहिले हुन सकेन। धन्न मेरो माइतीले दिएर यति बस्न पाएको छौ।
यसले त मलाई हेप्न थाल्यो यार।
हेप्या होइन, सत्य कुरा गरे हो। अनि तिम्रो चुनाव चिन्ह चाहिँ के हो नि?
ए मेरो चुनाव चिन्ह बाघ हो।
ए तिम्रो चुनाव चिन्ह बाघ हो? अनि लाले दाईको चाहिँ के हो नि?
ए त्यो मुलाको रागो हो नि।
जोसुकैको जे चिन्ह भए पनि मलाई मतलब भएन, तर ऋण लिएर चुनाव लडेको थाहा पाएँ भने खुट्टा भाँचिदिन्छु।
आफ्नै घरको बुढी हो, केही सहयोग छैन, यस्तो पनि बुढी हुन्छ?
उसो भए गतिलो बुढी खोजेर उतै जाऊ, घर फर्केर आउनु पर्दैन। मेरो जीविकोपार्जन गर्न मैले आफैले जानेको छु।
ल ल माइतीले दिएको थोत्रो घरमा अबै बस, म गयो।
होइन तालमाथि तिम्रो बाउलाई के हो?
बौलाको होइन, बौला नै हो भनेको केही टेर्ने होइन।
आफ्नो बुढालाई हेपेर नबोल्नु है तालमाथि।
आफ्नो बुढा त्यस्तो भए पो थाहा पाउँथिस्, जसलाई पर्छ त्यसलाई थाहा हुन्छ।
बुढाले राम्रै कुरा गरे जस्तो लाग्छ, तपाईँ त्यत्तिकै झर्किने रहेछ।
भयो भयो, धेरै कुरा नगर्नु, कामबाट निकालिदिन्छु अनि थाहा पाउलिस्।
भयो भयो, भोलिदेखि म आउँदिनँ, अर्कै मान्छे खोजे नि हुन्छ।
ल ल, तिम्रो हिसाब म आजै गरिदिन्छु। आमा, कोही छ कि तपाईँको गाउँमा गलैँचो बुन्ने?
उसलाई त केही थाहा छैन।
हुन्छ आमा, कोही छैन भने। आजकलको मान्छेहरूलाई केही भन्नु हुँदैन, अलिकति केही भन्यो कि रिसाइहाल्छ, ठुलो बन्छ।
अब चुनाव आइसक्यो, त्यो काले र फुलेलाई भेट्नु पर्यो, घर दैलो कार्यक्रम गर्नुको लागि भन्नु पर्यो। यसपालि चुनाव जित्ने मै नै हो। राँगो चिन्ह लिएर उठेको छु। यसपालि सबै जनताहरूलाई राँगो चिन्हमा मतदान गरेर मलाई जिताउनु भनेर सबैलाई भन्नु पर्यो। यो गाउँमा सबैले भनेको मान्ने त्यही काले र फुले हो, त्यसैले गएर भन्नु पर्यो।
तपाईँले ऋण कति चाहियो? बेलैमै तिर्नु सक्नुहुन्छ? मेरो ब्याज चर्को छ नि सैकड 5।
के गर्नु हजुर, 100 पाँच भयो भने लानै पर्यो, छोरालाई विदेश पठाउनु छ।
धितो के राख्नुहुन्छ त? अब केही नराखे म पैसा दिँदैन।
भएको एउटा त्यही बारी हो, त्यो भए पनि राख्नु पर्ला। मलाई 5 लाख चाहिएको हो।
तपाईँको बारीले मात्रै म 5 लाख पैसा दिनु सक्दैन। तपाईँको गोठको ल्याइनु भएपछि मेरो गोठमा बाँधिदिनु अनि दिउँला।
त्यस्तो नभन्नुहोस् न हजुर, गरिबमाथि किन त्यस्तो अत्याचार गर्नुहुन्छ?
त्यसो भए म ऋण दिनु सक्दैन नानी, बरु अन्य ठाउँमा खोज्नु।
त्यस्तो नभन्नुहोस् न हजुर, तपाईँले ऋण दिनु भएन भने मेरो छोरा विदेश जानै पाउँदैन।
तपाईँको छोरो विदेश पठाउनुलाई मैले घाटा खानु त भएन नि।
तपाईँलाई पैसा दिन गाह्रो हुन्छ भने ठिकै छ हजुर, म अन्तै जान्छु।
ठिकै छ, गए भइहाल्यो नि, अब मेरो समय बर्बाद पार्यो।
हस् त हजुर, म लागेँ है अब।
ल ल हजुर ल। धितो राख्नु नसक्ने मान्छेले किन ऋण माग्नु आएको होला मसँग? यो हेरेछ अब घाटा काम गर्नु मन लाग्दैन, अब समय मात्रै बर्बाद गर्यो, अन्य ठाउँमा जानुपर्ने।
साहुले छिचुरी गलेजो लिएर आएछ भन्दैछ। अब छिचुरी सिताउनु पायो भने आफूलाई पनि 9000 रुपियाँ आउँथ्यो, आफ्नो समस्या पनि टर्थ्यो, घरको पनि समस्या परिरहेको थियो। अब यसलाई चाहिँ अब 2-4 दिनमा नसितै भएन, जसरी भए पनि अब जसले जहाँ जाऊ भन्छ म ज्यान गए पनि जान्न म।
हे काले, ज्यान गइसकेपछि त अरूले लाने हो घाटा, आफू जानु पर्दैन।
होइन लाल दाई, के गरौँ तपाईँले यसरी? म घाटा गएपछि सहयोग चाहिँ चुनावमा कसले गर्छ तपाईँलाई?
हे काले, जिस्केको पो त, रिसाउँदो रहेछ मरा।
नचाहिँदो कुरो गरेपछि रिसाउँदैन त बुढा।
यो कुरो छोड्दे, चुनाव आइसक्यो, घर दैलो कार्यक्रममा हिँड्नु पर्यो।
जान्न जान्न म, यो गलेजो नजिकसम्म त म कहीँ पनि हिँड्दिनँ।
ल हेर, नाम मात्रै काले भनेको त बुद्धि पनि कालो रहेछ। मसँग चुनावमा हिँडेको बाबतमा यसो दिन्छु भनेको थिएँ, गलैँचा पो बुनेर बसिरहेको रहेछ। मलाई चुनावमा जित्नु दे, तँलाई म मेरो पिए बनाइ छाड्छु।
मलाई पिए बनाएपछि त फुलेले चाहिँ के गर्ने त?
यो मोरो बोलेको हेर न, राजनीतिमा धोका दिनु पनि जान्नुपर्छ।
कतै पछि मलाई धोका दिनु त होइन नि?
गर्दिनँ गर्दिनँ, गलैँचा बुन्न छोडिदेऊ, घर दैलो कार्यक्रममा जानु पर्यो।
फुलेले भन्नु परेन?
हस्, त्यतैतिर जाउँ अनि घर दैलो कार्यक्रममा त्यतैबाट जाउँला।
हस् हस्।
ए बुढा, चिया मात्रै खाएर बस्ने कि बाख्रा भोगाइसक्यो।
नगर नगर, चिया खाएपछि दिन्छु नि त।
छिटो गर्नु, भएको जागिर नि छोडेर आउँछ। मलाई तपाईँ देखेर रिस उठिरहेछ।
चुनाव लागेको छ, चुनाव सकेपछि गरौँ न त।
तपाईँ चुनाव चुनाव भन्दा हिँड्नु, चुनावले हामीलाई खान दिएको छैन, हामी दुःख नगरी खान पाउँदैन।
धेरै किचकिच नगर, चिया खान दे।
बेहोरा ठिक भए पो नभन्नु त, बेहोरै ठिक छैन।
तँ गदिलो हुनु पर्ने, म ठिक हुनुलाई।
के रे, हुँदा हुँदै म अगदिलो भयो रे। अहिले म चाहिँ नभएको भए यत्रो घर बनेर बस्थ्यो। हुँदा हुँदै अहिले म अगदिलो, तिम्रो पछि लाग्यो भए रोडमा पुग्थ्यो होला।
ल, एक कप चिया पनि राम्रो खाँदैन।
यो बुढालाई केही पनि भन्नु हुँदैन, यो बुढा रिसाइहाल्छ।
होइन हौ चमेली, तिमीलाई के भयो? नुन खाएको कुखुरा जस्तै झोराइ हिँडेछौ त।
के हुनु केसाङ, आफ्नो पीडा सुनाएर अरूलाई के हुने रहेछ र?
के भनेकी चमेली त्यस्तो तिमीले? के तिमी मेरो साथी होइन र?
साथी त हो नि, तर के गर्नु, आफ्नो दुःख पर्ने बेला कोही हुँदो रहेछ।
के भनेकी चमेली तिमीले त्यसरी मलाई? भनेपछि तिमीले मलाई परै सम्झेकी रहेछौ होइन त?
मैले कसैलाई बिर्सेको छैन केसाङ। मैले पैसा पठाएँ भने आफ्नो छोरालाई विदेश पठाउनु पाउँदैन।
ए समस्या त्यसो भयो तिम्रो चमेली। मसँग भए तिमीलाई दिन्थ्यो, म आफै पीडामा छु।
ल ल केसाङ, तिम्रो पीडा मलाई पनि थाहा छ, तिमी पनि त म जस्तै हो नि।
ल ल चमेली, जसको कोही हुँदैन नि त्यसको भगवान हुन्छ कि।
दुःखमा कोही पनि हुँदो रहेछ।
हरेस नखाऊ चमेली, पक्कै पनि यो समस्याको समाधान हुन्छ।
सारा गाउँ डुलिसक्यो, कसैले ऋण पत्याउँदैन।
एउटा मान्छे छ चमेली, त्यहाँ जाऊ, त्यसले ऋण दिन सक्छ।
को हो केसाङ त्यस्तो ऋण दिने मान्छे, छिटो भन न।
त्यो परको लाली साहु छ नि, त्यहीँ जाऊ न। म त दुःख पर्दा त्यहीँ जाने गरेको छु, तिमी त्यहाँ गयो भने तिमीलाई पनि फरक पर्दैन।
ए हो र केसाङ, त्यसो भए म गइहाल्छु है।
हुन्छ हुन्छ।
तिमीलाई भेट्दा ढुङ्गा खोज्दा देउतै मिले जस्तो भयो मलाई।
तिमीलाई मैले भने होइन त, जसको कोही हुँदैन नि त्यसको भगवान् हुन्छ भनेर।
ल ल केसाङ, मलाई हतारमा म जान्छु है।
ल ल, छिटो छिटो जाऊ ल।
फुले, ए फुले,
उहाँ त हुनुहुन्न, बाह्रलाई भुसा दिन जानुभएको छ, बस्नु न एकछिन। पानी खानुहुन्छ कि तपाईँहरू?
ल्याउनु पानी खाउँ।
गिलास ल्याउँ कि?
पर्दैन पर्दैन। दाइ तपाईँ पनि पानी खानुहुन्छ कि?
गरिम भएको छ, पानी खाउँ।
लिनु।
फुलेले ढिला गर्ने भयो त घर दैलोमा जानुपर्ने।
नगर न लाल दाइ, बाख्राले घाँसपात गर्नु पऱ्यो नि त।
गर्नु त पर्यो, त्योभन्दा महत्त्व मैले चुनाव जित्नु छ।
तपाईँले चुनाव जित्ने भन्दैमा अर्काको घरबारे बिगार्ने?
त्यो त होइन, फुलेलाई छिटो बोलाउनु पर्यो।
आइहाल्छ नि आइहाल्छ नि, किन आत्यो होला?
नेता चाहिँ क्या लाग्नु भयो होला?
भन्दा भन्दा आइपुग्यो नि, आयो त लामो रहेछ नि मरको।
हामी किन आएको भने फुले भाइ, तिमीले मलाई सहयोग गर्नु पर्यो चुनावमा।
गर्नु त हुन्थ्यो नि, अब आफूले कसले गरिदिने हो?
हे फुले भाइ, के को पिर गर्छ, म छु त।
सबै कुरा मैले मिलाइसकेको छ, भित्र गएर कपडा लगाएर आइज।
ए हो, ल त्यसो भए त
ल ढिलो भइसक्यो, भित्र गएर कपडा फेर्नु।
ल ल
यो फुलेले मैले जे भने पनि नाइ भन्दैन।
हो रहेछ हो रहेछ, फुलेको गाउँमा राम्रै पकड छ, मिलाएर कुरो गर्नु।
बुढा, म भएपछि के को पिर?
भिर त छैन, अलिअलि डर लाग्दो रहेछ।
यस्तो कायर भएर पनि नेता हुन्छ?
कायर त छैन हो, पैसा डुब्लो भन्ने अलि डर छ।
त्यो बेतालले जित्नै सक्दैन, जित हाम्रो सुनिश्चित छ, खर्च गर्ने सक्दैन त्यसले।
हुनु त हो, त्यसले जित्न सक्दैन।
कति डराएको, जित तपाईँकै हो।
ल जाउँ। ल बुढी गएँ है हामी।
कस्तो स्वास्नी बिहे गर्छु मैले, चुनावको बेला सहयोग गर्दै भन्छ यार। त्यस्तो स्वास्नीसँग बस्ने भन्दा एक्लै बस्नु ठिक छ।
ओहो, यो चुनावमा उठेको त बेताल पो रहेछ। के भएछ यसलाई? चुनावमा खर्च गर्ने पैसा नभएर झुक्राएर बसेको होला। यसलाई लगानी गर्छु, चुनाव जिताउँछु। यसले चुनाव जितेपछि फाइदा उठाउँछु। घाटामा लाग्ने गर्ने मान्छे नै होइन म। के टेन्सन भयो तँलाई?
के हुनु हिरो साहु, चुनावमा उठ्यो, खर्च गर्ने पैसा छैन।
खर्च म गरिदिन्छु, जितेपछि के गर्छ?
चुनावमा जितेपछि तपाईँले जे काम हुनु म गरिदिन्छु।
त्यसो भए सबै ठेक्कपट्टको काम मैले दिन्छ।
चुनावमा लगानी गर्नुहोस्, फरकै पर्दैन।
तेरो चुनाव चिन्ह के रे?
बाघ।
अबि डरायो म त।
मेरो चुनाव चिन्ह सुनेपछि सबै डराउँछन्।
अब गन्धन मात्रै गर्ने होइन, चुनाव प्रचारमा हिँड्नु पर्यो।
अब केटाहरूले खर्च गर्नुपर्छन्, केटाहरू आउँदैन फेरि।
पिरै नगर्नु न, खर्च गर्नु म छँदैछ नि।
त्यसो भए शुभ कार्य किन ढिला, लाग बाटो अब। हस्।
भोट केमा, भोट केमा,
भोट केमा? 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 भोट केमा?
नमस्कार नमस्कार हजुर, यसपालि म हजुरसँग भोट माग्न आएको।
नमस्कार हजुर। अनि हजुरको लक्ष्य के छ हजुर?
मेरो योजना ठुलो छ हजुर, मेरो चुनाव चिन्है खतरा।
हजुरको चुनाव चिन्ह चाहिँ के होला?
मेरो चुनाव चिन्ह राँगो।
चुनाव चिन्ह त खतरा लिएर आउनु भएको रहेछ, उद्देश्य के हजुर?
हाम्रो देशको युवा राँगो जस्तै माथि माथि उक्लिनुपर्छ, बल्ल अनि देशको विकास हुन्छ, खाडी मुलुक जानु पर्दैन।
के हो नेताजी, के हामीले राँगो जस्तै सम्झिनु भयो क्या? माथि माथि उक्लिनु भन्नुभएको छ।
छेट भाइ, यो बानी त नराम्रो छ नि हाम्रो देशका युवाहरू।
तपाईँले त्यस्तै कुरा चाहिँ सोध्नु परेन।
भाइले भोट नदिलो जस्तो छ, जाउँ साथी हो।
भोट केमा? भोट केमा?
ए यस्तो राँगाहरूले नि भोट दिन्छ, बाघै ठिक छ।
हामीले घर दैलो कार्यक्रम गरेर चुनाव जित्दैन, अर्को उपाय छ,
कस्तो उपाय?
घर घरमा गएर पैसा बाँड्ने।
घर घरमा गएर पैसा बाँड्न मसँग भन्नु पर्यो नि।
किन पिर गरेर म छु,
मान्छे मात्रै भएर भएन, पैसा चाहियो नि।
ल यो पैसा लगेर घर घरमा बाँड्ने, चुनाव जसोले जिताउँछ।
हुन्छ
तर म जान्न, यो भाइ लिएर जानु, म देखा पर्दैन।
हुन्छ हुन्छ, तपाईँको आइडिया एकदम राम्रो छ।
तपाईँ जितको यो शुभकामना।
ल भाइ जाउँ अब।
यसले चुनाव जित्यो भने मलाई हुन्छ मालामाल।
के बुढी
तपाईँ त चुनाव प्रचार प्रसारमा जानुभयो होइन, कति छिटो फर्किनु भयो त।
लाजले फर्केर आयो म त।
घर दैलो कार्यक्रम हिँड्नुलाई के को लाज भयो र?
भइहाल्छ नि, लाज लाग्दैन त।
चुनाव प्रसार प्रसारमा हिँडेर अलिअलि घरमा खर्च चामल ल्याउला कि भनेर आश गरेको, त्यो पनि छैन।
तेरो बुढो त्यति लाटो छैन क्या, अब फेरि जाने हो कि?
किन आएको त जाने भए?
तँलाई देख्नु मलाई आयो कि?
के काम परेर घरमा आएको होला, तँलाई हेर्न आएको रे।
तैँले विश्वास नगर्ने मैले केही भन्न सक्दैन।
सत्य कुरा गर्ने भए पो विश्वास गर्नु, कहिले सत्य कुरा गर्नुहुन्न।
आफ्नै बुढीले विश्वास गर्न छोडेपछि अरूले कसरी विश्वास गर्छ त नि?
विश्वास गरे बाबा, विश्वास गरे। बाहिर मात्रै बस्नुहुन्छ कि भित्र पनि जानुहुन्छ?
हो यसरी भने पो भित्र आउनु मन लाग्छ त नि।
तपाईँ मलाई हेर्न आउनु भयो होइन, जति हेर्न मन लाग्छ हेर्नु ल।
भोट केमा? भोट केमा?
नमस्ते नमस्ते।
नमस्ते नेताज्यू, नमस्ते।
यसपालि भोट राँगोलाई नै दिनुपर्छ है नानी।
तपाईँ जस्तो राम्रो नेतालाई नदिएर कसलाई दिनु हजुर?
नानीले चाहिँ बल्ल मलाई चिनेछन्।
नेताजी, मलाई अलिकति समस्या परेको थियो।
दिल खोलेर भन नानी, जस्तो समस्या पनि म समाधान गरिदिन्छु।
मेरो छोरालाई विदेशमा पठाउनलाई 5 लाख चाहिएको थियो हजुर।
ए त्यति जाब 5 लाख भइहाल्छ नि।
मलाई आजै चाहिएको थियो हजुर।
हस् हस्, घरमा जाऊ, म भनिदिन्छु। यसपालि भोट चाहिँ राँगालाई नै हो है नानी।
हुन्छ हजुर हुन्छ, म राँगोलाई नै दिन्छु।
लो नानी, अरूलाई पनि राँगालाई नै भोट हाल्नु भनेर सबैलाई भनिदिनु। मैले घरमा भनिदिन्छु, जानु।
हस् त नेताजी।
भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? भोट केमा?
आज लाल दाइले गर्दा मेरो छोरा विदेशमा उठ्न पायो, म धेरै खुसी छु। यसपालि भोट त लाले दाइलाई नै दिनु पर्ला। आज खुसीको दिनमा चाहिँ मिठो मिठो पकाएर खानु पर्ला।
नमस्कार,
नमस्कार हजुर।
यसपालि चाहिँ भोट हाम्रो बाघमा हाल्नुपर्छ है।
मेरो बाघ चिन्ह छ, भोट हाल्नुहोस् है।
हस् हुन्छ नि।
लिनुहोस्।
यसरी हात्ती पाएपछि त बाघमा मात्र होइन सबैमा भोट हालिदिन्छु नि हजुर।
हुँदैन हुँदैन, सबैले भोट हाल्दा बिग्रिन्छ। अब बाघलाई मात्रै भोट हाल्नुहोस्। अब
हुन्छ हजुर हुन्छ, यति मात्र हो कि अरू पनि पाइन्छ?
भोट मलाई चाहिन्छ, यस्तो पैसा जति पनि पाइन्छ।
यसरी पैसा पाएपछि त तपाईँलाई नै हाल्छु नि म भोट।
हस् हजुर, म जान्छु अहिले।
हस् त हजुर हस्।
नमस्कार बहिनी, म मिलाइहाल्छु नि आलु, तपाईँ धन्दा नमान्नु न। यसपालिको भोट चाहिँ यसमा।
ओहो, यस्तो हत्ती नै पाएपछि तपाईँलाई नै हाल्छु भोट।
फरक नपर्छ है।
हस्।
चुनाव चिन्ह के रे मेरो?
बाघ।
हस् हजुर, म जान्छु ल, नमस्कार।
हस्। सबै नेता आउनु भए त यस्तो आलु खेतै गर्नु नपर्ने थियो, के गर्नु?
आज दिदीबहिनीहरू बाटो बिराएर कताबाट मेरो घरमा आइपुग्नु भयो त?
कताबाट हुनु नि, बाटैबाट आएको नि।
तिम्रो बुढाले त पैसा बाँड्दै हिँडेको छ।
कहाँबाट हुनु नि, पैसै छैन मेरो बुढासित। होइन होला।
कहाँ नहुनु नि, मलाई दिएर जानुभयो हात्ती।
होइन, यसपालि तिम्रो बुढाले चुनाव जित्छन् क्या हो, बेसरी पैसा बाँड्दै हिँडेछन् रे।
जेसुकै होस्, हारे हारोस् जिते जितोस्, साउ घरमा पैसा माग्न आयो भने मैले जानेछु।
किन हो तालमती, आफ्नो बुढाले त्यस्तो भन्ने हो त? मेरो बुढा त्यस्तो भए भए त म त उफ्री उफ्री सहयोग गर्दै हिँड्थेँ।
त्यही त है।
त्यसो भए त दुईजना मिलेर मेरो बुढालाई सहयोग गरेर हिँडे भइगयो त।